आउनु भएन, उहाँहरूलाई यस कार्यक्रममा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण सहभागी आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई एकमुष्ट रूपमा यथास्थानमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
उठ्ने कोही पनि उठेन।
हो भने राष्ट्रिय गानको धुन बज्नेछ र हामी राष्ट्रिय गानमा सरिक हुनेछौँ। यथास्थानमा बसेर अतिथि लगायत सम्पूर्ण सहभागीलाई राष्ट्रिय
मौन धारण।
सम्पूर्ण अतिथि र सहभागीहरूलाई आफ्नो स्वागत मन्तव्यबाट स्वागत गरिदिनु हुन यसै वडाका वडा सचिव रामलाल कुँवरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक यस आज बालश्रम मुक्त वडा घोषणा कार्यक्रममा पाल्नुभएका विराजमान हाम्रा सत्यवती गाउँपालिका 1 नम्बर वडाका वडा अध्यक्षज्यू, उपाध्यक्षज्यू अनि सत्यवती गाउँपालिकाबाट पाल्नुभएका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण सदस्यज्यू अनि यो सत्यवती उपकार्यालयका सङ्घ संस्थाका जनप्रतिनिधिहरू, संस्था सङ्घ संस्थाका सुरक्षा कर्मीहरू, स्वास्थ्य कार्यक्रममा कार्यक्रममा आइपुग्नुभएका स्वयंसेविकाज्यूहरू लगायत सम्पूर्ण सङ्घ संस्थाका।
होइन, मायाले
अब भने हामी ब्यानर पढेर आजको यस कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटनतर्फ गइरहेका छौँ र ब्यानर पढेर उद्घाटन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि एवं सत्यवती गाउँपालिकाका अध्यक्ष टिकाराम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मायालाई त बानी लागेन।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो कार्यक्रम बालश्रम मुक्त वडा घोषणा कार्यक्रम ब्यानर अनुसारको कार्यक्रम समुद्घाटन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।
कसरी पढ्छ?
कहाँ
बालश्रम माथि
बालश्रम मुक्त
सर्वाङ्गी के माथि छ कि
आत्मनिर्भर सर्वाङ्गीण।
आत्मनिर्भर सर्वाङ्गीण कसरी बोल्छ?
सर्वाङ्गीण। छिटो भन्दा सर्वाङ्गीण भन्नु पऱ्यो अन्त।
अप्ठ्यारो छ क्या? होइन कि एकछिन कति अप्ठ्यारो छ सर्वाङ्गीण
अब भने सत्यवती गाउँपालिकाले मैले अगाडि पृष्ठभूमिमा भनिसकेको छु, वडा समितिले
सर्वाङ्गीण भन्ने हो कि अघि के छिटो भन्ने
अप्ठ्यारो हुन्छ।
पहिला स्वास्थ्य स्वयंसेविकाहरू प्रत्येक घर धुरीमा गएर हाम्रा बालबालिकाको अवस्था बुझेको हामीलाई डाटा कलेक्सन गर्नुभयो।
तल्लो भने हुन्छ कि बालश्रम त्यो
त्यसको आधारमा वडा समितिले यहाँ कुनै पनि बालबालिका त्यो श्रममा नभएको सिफारिस गर्यो र त्यसलाई गाउँ कार्यपालिकाले अनुमोदन गर्यो र एउटा प्रमाणपत्र अनुगमन समितिले अनुगमन गर्यो। त्यो समेत गरिसकेपछि गाउँपालिकाको निर्णयअनुसार यस वडालाई गाउँ कार्यपालिका अथवा गाउँपालिकाको तर्फबाट एउटा प्रमाणपत्र हुन्छ र यो प्रमाणपत्रमा लेखिएको बेहोरा म वाचन गर्न चाहन्छु। आत्मनिर्भर सर्वाङ्गीण उन्नति, सुखी र समृद्ध सत्यवती, सत्यवती गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय जोहान गुल्मी।
वडालाई।
प्रमाणपत्र 1 नम्बर वडा कार्यालय सत्यवती गाउँपालिका गुल्मी। नेपाल सरकारको प्रचलित कानुन, बाल अधिकार सम्बन्धी व्यवस्था तथा बाल श्रम न्यूनीकरण एवं उन्मूलनका लागि स्थानीय तहले अवलम्बन गरेका मापदण्डहरू पुरा गरी बाल श्रम अन्त्यका लागि प्रभावकारी प्रयास गरेको आधारमा सत्यवती गाउँपालिका गाउँ कार्यपालिकाको मिति 2083 जेठ 25 गतेको निर्णयअनुसार 1 नम्बर वडा अस्लेवालाई बाल श्रम मुक्त वडा घोषणा गरिएको बेहोरा यस प्रमाणपत्रद्वारा प्रमाणित गरिन्छ। यस उपलब्धिले बालबालिकाको अधिकार संरक्षण, शिक्षा, सुरक्षा, स्वास्थ्य तथा समग्र विकासप्रति वडा, स्थानीय समुदाय, सरकारवाला निकाय र नागरिकहरूको प्रतिबद्धतालाई थप सुदृढ बनाउने विश्वास लिइएको छ। टिकाराम पाण्डे अध्यक्ष, सत्यवती गाउँपालिका, निर्माया करामु उपाध्यक्ष, सत्यवती गाउँपालिका, हरिप्रसाद पौडेल प्रमुख प्रशासनिक अधिकृत, सत्यवती गाउँपालिका। मिति 2083 असार 13 गते। र यो प्रमाणपत्र गाउँपालिकाको तर्फबाट यस अस्लेवा वडालाई प्रदान गरिदिनु हुन प्रमुख अतिथिलाई र ग्रहण गरिदिनु हुन यस वडाका वडा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। लगायत सदस्यहरू पनि आउनुहोला।
देखाइदिनुहुन्छ कि आमा अड्काउने
पत्रकारको महत्त्व अनुगमन पनि उहाँहरूले गर्नुहुन्छ।
अलिअलि
पनि आयो।
सत्यवती गाउँपालिकाका अध्यक्ष टिकाराम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक विष्णु गेवाली सरलाई।
यो होला कि।
सत्यवती गाउँपालिकाले आयोजना गरेको सत्यवतीकै वार्ड नम्बर 1लाई बाल श्रम मुक्त वडा घोषणा कार्यक्रमका सभाध्यक्ष तथा यसै वडाका वडा अध्यक्ष अर्जुन कनौजीज्यू, त्यसै गरी यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा सत्यवती गाउँपालिका उपाध्यक्ष निर्माया करामज्यू, त्यसै गरी विशेष अतिथिको रूपमा सत्यवती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिप्रसाद पौडेलज्यू, त्यसै गरी यस कार्यक्रममा चेम्बर अफ कमर्स र का कोषाध्यक्ष तथा सत्यवती गाउँपालिका वार्ड नम्बर 6 का वडा सदस्य अतिथि युवराज नेउपानेज्यू र यहाँ निर्वाचित यस वडाबाट निर्वाचित सम्पूर्ण वडा सदस्यज्यूहरू, सबै दलका प्रतिनिधिज्यूहरू, जनता माध्यमिक विद्यालयका प्रज्यू, श्रीराम माविका प्रज्यू र स्वास्थ्य स्वयंसेविकाहरू र विभिन्न क्षेत्रबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरू, पत्रकारज्यूहरू, इलाका प्रहरी कार्यालयका प्रमुखज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार, अभिवादन। र यो एउटा महत्त्वपूर्ण कार्यक्रम हो यो वडाको र सत्यवती गाउँपालिकाको लागि। र सत्यवती गाउँपालिकाले वार्षिक कार्यक्रम अन्तर्गत राखेको यो बालश्रम मुक्त वडा घोषणा यो दोस्रो हो। पहिला हामीले गत वर्ष 2 नम्बर वडामा घोषणा गरेका थियौँ र अहिले यो 1 नम्बर वडामा घोषणा आज हामी गर्दैछौँ र गरिसकेका छौँ। यो एउटा हाम्रो नेपालको संविधानले 18 वर्ष मुनिका बालबालिकाहरूलाई श्रममा जोड्नु, घरेलु श्रम होस् अथवा होटल व्यवसायमा होस् अथवा उद्योगमा होस्, विभिन्न ठाउँहरूमा बाल श्रम गराउनु अपराध हो। संविधानले त्यो भन्छ, हाम्रो कानुनले त्यो भन्छ। र त्यही अनुसार संविधानलाई मान्ने कुरो भइसकेपछि 14 वर्षभन्दा कम उमेरका बालबालिकालाई कुनै पनि प्रकारको रोजगारीमा व्यक्तिलाई लगाउनु पूर्ण प्रतिबन्ध छ। यदि तपाईँले यस्तो चाहिँ काममा अब यो हाम्रो कानुनले भनेको बरखिलाफ कतै चाहिँ अथवा कसैले लगाएको तपाईँहरूले देख्नुभएको छ भने सम्बन्धित इलाका प्रहरी कार्यालयमा र गाउँपालिकामा वडा कार्यालयमा सूचना गर्न सक्नुहुन्छ।
18 वर्षदेखि नगराउने यार। अहिलेको त काम त के गर्छन्?
र
त्यही पनि एउटा कोही त गर्नु पनि छैन।
अब हामीले हाम्रो समाजलाई
अहिले त्यस्तो दबाब त छैन कि कसैको,
एउटा राम्रो समाज बनाउनुको लागि, समृद्ध समाज बनाउनुको लागि, समाजलाई रूपान्तरण गर्नको लागि विभिन्न खालका सूचकहरू हुन्छन्।
पहिला जस्तो छैन।
अहिले यो बाल श्रम मुक्त वडा घोषणा गर्नको लागि यहाँको वडाध्यक्ष लगायत वडाको टिम र तपाईँहरू सबै स्वयंसेविकाहरू, राजनीतिक दलहरू, स्वास्थ्य क्षेत्रका सबै अब यो तपाईँहरू लाग्नुभयो। त्यो सूचकले जे जे मागेको छ त्यो घोषणा गर्नको लागि विभिन्न सूचकहरू छन्। ती सूचकहरूले जे जे मागेको छ ती कुराहरू तपाईँहरूले पुरा गर्नुभयो र बल्ल आज हामी यो घोषणा कार्यक्रममा समावेश भएका छौँ। त्यस्तै वातावरण मैत्री वडा घोषणा गर्नको लागि पनि त्यही खालका सूचकहरू छन् हैन। हामीले सरसफाइका कुराहरू अनि त्यसपछिबाट प्लास्टिक प्रयोगका कुराहरू, विभिन्न ती चाहिँ त्यहाँ सूचकहरू छन्। त्यसलाई चाहिँ ती सूचकहरूलाई हामीले सबै पार गरिसकेपछि वातावरण मैत्री वडा घोषणा गर्ने। भोलि चाहिँ 3 नम्बर वडा वातावरण मैत्री घोषणा हुँदैछ। गत वर्ष हामीले भारसेको वातावरण मैत्री घोषणा गरेका थियौँ। त्यस्तै वातावरण मैत्रीको वडा घोषणा हुँदैछ। अझै कठिन के छ त भन्दाखेरि वातावरण मैत्री वडा घोषणा गर्न अझै गाह्रो कुरो छ, त्यहाँ धेरै सूचकहरू छन्। त्यसै गरेर अब पोषण मैत्री वडा घोषणा गर्ने कुराहरू, अब विभिन्न खालका यिनीहरू छन् होइन। ती सबै चाहिँ सूचकहरू अनुसार हामीले गर्नुपर्ने हुन्छ र त्यही।